नाठोसँग घुम्न जाने अहिले भन्दैछ। त्यही भाइले हिजो भन्दा थाहा पाएँ मैले, मुकेश गजिमेर हो त्यसको नाम। र त्यो रन्डी र रन्डालाई चाहिँ हामीले लिएर यो कहाँ के छ कसो छ त्यो चाहिँ उनीहरूले विवरण हामी जान्दैनौँ। मेरो भदैले भनेको छ श्रीअन्त पनि घुम्न गयौँ, सेल्फी डाँडा पनि घुम्न गयौँ, कन्या पनि घुम्न गयौँ भनेर अहिले भन्दैछ।
नाठो ल्याएर यो घरमा खेलाउँथे, कति वर्ष भएको थियो दिदी नाठो खेलाउन थालेको?
यो घरमा नाटक खेलाउन थालेको हामीलाई अगाडि थाहा थिएन, एक वर्ष भएको जस्तो थाहा। घरमा एक दिन बस्यो भने त्यो आइमे 10 दिन बाहिर हराउने। त दिनमा 4 पल्ट चाहिँ त्यसले फेसन सो गर्थ्यो, दिनमा 4 पल्ट बस्ने। मेरो छोरो क्वाँ हुँदै गयो, कस्तो हुन्छ होला भन्नु त। हो त्यही।
दर्शकबिन, अहिले हामी चाहिँ तपाईँलाई यो झापाको चाहिँ बुटाबारीदेखि केही तलतिर लगेर गएका छौँ। एकजना चाहिँ विदेशी घर आएको 6 दिन पश्चात चाहिँ उनी आत्महत्या गरेर मर्नुहुन्छ। हामी उहाँको दिदीसँग हामी कुराकानी गर्न लागिरहेका छौँ। नमस्ते दिदी, हजुरको शुभ नाम भनिदिनु न दर्शकहरूलाई।
नमस्ते, मेरो शुभ नाम नरमाया लगुन हो, घरपट्टिको माइतीपट्टिको नरमाया रसाइली हो। मेरो कान्छो भाइ हो यो फर्स्ट चाहिँ। मेरो कान्छो भाइ जहीँबाट आउँदा पनि झोला थपक्क यहाँ माथि राखेर मसँग भेट्न जान्थ्यो, तर त्यतिखेर हामीले थाहा पाएन, भेट्न आएन। अनि एकैचोटि 3 दिन पछाडि मैले थाहा पाएँ भाइ आएको छ अरे भनेर। भाइ आएको छ अरे भनेर थाहा पाउँदा कहिले आएर भनेर आइतबार बेलुका भने। अनि अब शनिबार चाहिँ सबै जाने, अब भाइहरू पनि ड्युटीमा छन्, सबै भेला भएर कुरो गर्ने भन्यौँ। अनि शनिबार बेलुका हामी आउने कुरो हुँदाखेरि शुक्रबार बेलुकै भाइको के अरे बिहिबार बेलुकै भाइको मृत्यु भइसक्यो। बेलुका भयो कतिखेर भयो त्यो हामीले थाहा पायौँ। शुक्रबार बिहान हामीले भाइको मृत्यु भएको थाहा पायौँ। मेरो छोरो हेटौँडा गाडी लिएर जान्छ, गाडी लिएर जाँदा छोराले भन्यो मम्मी तुरुन्त त जा त तल, मेरो मामा के भयो अरे भनौँ। त्यसो भन्दाखेरि भरे मैले श्रीमानलाई फोन गरेँ, श्रीमानलाई भाइ झन्डेर मऱ्यो अरे भन्दाखेरि म बिहोस भएछु, म त सुगर प्रेसर युरिक एसिडको एकदम रोगी मान्छे हो, म बिहोस भएछु, मलाई कसैले उठाएर ल्याएछन्। म यहाँ आउँदाखेरि पनि भाइको लास चाहिँ हो मैले झन्नेको देखेँ। देख्दाखेरि म तिनै बिहोस भएछु, मलाई उठाएर कसले के ल्यायो यहाँ केही थाहा छैन। तर मेरो भाइ त्यस्तो भएर मृत्यु भयो। मेरो भाइले अलिकति केही हुँदैन दिदी यस्तो भन्थ्यो। मैले त्योभन्दा अगाडि मैले मेरो भाइलाई भाइ बुहारीको नियत ठिक छैन के गर्दैछस् भन्दाखेरि दिदी तँ के अरे तँ जेठो दाजु दाहिने मुटुक तँ देब्रे मुटुक भनेर भन्थ्यो, नानी यसो नभन् भनेर भन्थेँ। अब पछाडि मेरो भाइ त्यसरी मृत्यु भयो, दाजुले पनि आएर सम्झाएको अरे, काइँलो भाइ पनि माङ्लाएर आएर सम्झाएको अरे, त्यस्तो भयो। मेरो भन्ने चाहना के छ भने त्यो आइमा जोसँग त्यो लागेको मलाई पहिल्यैदेखि थाहा थियो, तर भाइलाई विदेशमा मैले कहिले पनि सुनाइनँ यस्तो छ अरे भनेर। नानी तँ आइ, अनि मलाई हामीलाई भन्थ्यो भाइले दिदी म चैते दसैँ मान्न आउँछु भन्थ्यो, हेर्नुहोस्।
आमालाई तल गर्नु, आमालाई तल गर्नु, आमा झर्नु त तल।
अनि चैते दसैँ मान्न आउँछु भन्थ्यो, ठिकै छ चैते दसैँ मान्न आइज नि त भनेर भन्थेँ। अनि लास्टमा एकैचोटि भाइको अनुहार देख्नु नआउने आएको 6 दिनसम्म देख्नु, मेरो सिर्फ काइँलो भाइ आएर बेलुका सम्झाएछ होइन। सम्झाएर जाँदाखेरि भोलिपल्ट भाइको लास भेटायो मेरो काइँलो भाइले। बिहिबार सम्झायो, शुक्रबार भाइको लास भेटायो। बुहारी चाहिँ एक नम्बरकै रन्डी हो, हामीले कति सम्झायौँ सम्झाउन सक्यौँ न। तर म के भन्न चाहन्छु भने त्यो मेरो भाइको घर बिगार्ने केटो पनि चाहियो हामीलाई। अब त्यो त त्यो छँदैछ, त्यो केटो लिएर हामीले अनुसन्धान गर्न पाऊँ। मेरो भदैले पक्रेको अरे यहाँनिर, पक्रिँदाखेरि पनि ओए को यहाँभित्र भन्दा तेरो बाउ भन्थ्यो अरे। अब त्यो केटाले चाहिँ त्यो बाउ हो कि आमा हो त्यतिखेर हामीले बुझ्न पाऊँ।
त्यो केटाले चाहिँ
मेरा 4 भाइहरू छन् अहिले, अब एउटा त मरिको गुमायौँ हामीले, 4 भाइहरू छन्, तिनीहरूले दुःख सुख गरी खान पाउन्, तिनीलाई केही कसैमा ठस नपरोस्, त्यो भाइहरूले गरी खान पाउन्। तर त्यो रन्डी र रन्डालाई चाहिँ हामीले लिएर यो कहाँ के छ कसो छ त्यो चाहिँ उनीहरूले विवरण हामी जान्दैनौँ। मेरो भदैले भनेको छ श्रीअन्त पनि घुम्न गयौँ, सेल्फी डाँडा पनि घुम्न गयौँ, कन्या पनि घुम्न गयौँ भनेर अहिले भन्दैछ। तर
दिदी कति ऋण चाहिँ लाएर चाहिँ तपाईँका ती बुहारीले अहिले गइन्?
ऋण एकजना सुरुङ्गाको दिदी बहिनी हुनुहुन्थ्यो, म भन्दा बहिनी नै हो उहाँ, उतै माथि बाटोमा अटोमा बस्नुभएको थियो। अनि 18 लाख भन्नुभयो। 18 लाख कसरी दिनुभयो त भन्दाखेरि मलाई के भन्नुभयो भने साउबाज गर। अनि तपाईँले के हेरेर दिनुभयो त्यति ऋण भन्दाखेरि होइन बुढो पनि आउँथ्यो अब दिइहाल्थ्यो नि भन्थ्यो, बुनी पनि आउँथ्यो दिइहाल्छु नि भन्थे। अनि ए त्यो कसलाई खोज्नुहुन्छ त तपाईँले भन्दाखेरि होइन यसो यसो भन्थे, पैसा पठाएको छैन दिदी पठाउँछन् अब कान्छो आइहाल्छन् तिर्छन् भन्थे भनेर भन्थिन्। त्यो साउरिन मेरा भाइहरूलाई अरू कसैले नपरोस्, जुन मान्छेले त्यो गरेको छ त्यसलाई परोस्, त्यसैलाई परोस्, हामी एक पैसा पनि जान्दैनौँ साउरिन भनेको कुरो चाहिँ। अनि एकैजनाले 18 लाख सँगैसँग भएको छ भनेर मलाई मेरो साइलीबारी अहिले आएको छैन।
18 लाख रुपियाँ एकैजनाले दिएको।
त्यो आइमा सुरुङ आएको हुन्थ्यो न बज गएँ भने न केही पनि आफूलाई त त्यस्तो।
दिदी अनि कसरी दिएछिन् त तपाईँको ती चाहिँ बुहारीलाई 18 लाख रुपियाँ ती सुरुङ्गाकी बहिनीले?
अब उसले चाहिँ मैले कसरी देऊ भन्दाखेरि साउबेज गरेर 18 लाख पुगेको, तर दुईजनाको भाइको नि के अरे बुहारीको नि सम्बन्धले भएको भने अब त्यो उसैले जानुहोस्, हामी जान्दैनौँ, हामीलाई थाहा थिएन। मेरो भाइ विदेश जाँदा पैसा काटेर 50,000 रुपियाँ काटेर पठाउने म हुँ। हेर्नुहोस्, 50,000 उसको हातमा हाल्दै तेरो प्लेन टिकट भनेर 1,000 रुपियाँ यसले काठमाडौँ पुग्छस् भात खान भनेर पठाउने पैसा मान्छे म हुँ। हेर्नुहोस्, मै हुँ, उसको कान्छी दिदी हुँ म, एउटै दुईवटा दिदी हुँ हामी। दिदी उता कता हुनुहुन्छ, अब दिदी त्यस्तो हुनुहुन्छ। अनि हामी मुनिका 5 भाइहरू हुनु। हेर्नुहोस्, दिएको त्यो पैसा मैले लिएँ।
तपाईँले पनि 50,000 दिएको
त्यो पैसा मैले अर्काको ऋण काटेर गरेको थिएँ।
ए तपाईँले चाहिँ लिनुभयो?
अब मैले चेपेर चेपेर कसो कसो गरेर छोरो आएर, अब छोरो बाटो थियो, त्यहाँ पनि छोरो मार्छ भने टेन्सन भएर 8 बजी राति धन्न छोरो पैसा लिएर घर पुगेर म सुतेको, मैले त्यो लिएको छु। अनि बाउ के अरे भात खान चामल छैन दिदी भने, ठिकै छ नि त भने 2,000 रुपियाँ दिएर पठाएँ। हेर्नुहोस् है, त्यहाँदेखि फेरि बाउ बिरामी छ र हस्पिटल ल्याएको दिदी पैसा छैन भने फेरि आइज नि त भने 1,000 रुपियाँ दिएर पठाएँ, बाउलाई कसो लैजा भनेर। त्यहाँबाट फेरि भदै स्कुल लागेको छ, के अरे एक्जाम हुन आँट्यो दिदी, फिस नतिरिकन भदैलाई एक्जाम दिन नदिने पऱ्यो भने त्यतिखेर पनि मैले 15,000 भदैले भनिराखेको, भदै पनि सँगसँगै गएको थियो, 15,000 क्यास दिएर यो दिए है मेरो भदै पढ्न पाओस् भन्। पहिलाचोटि विदेश जाँदा मैले के भनेको, दुईजना विदेश जाऊ, भदै म पाल्छु, बडो भएर चार चारजना छन् सबैलाई म भन्छु पनि भनेको। मेरो घरमा हुन्छ दिदी अब म बिग्रिन्न, अब म सुध्रिन्छु, अब सप्रिन्छु, म गर्छु भने। अब घरमा आएपछि भाइलाई सलक्कै उल्टै भाइले विदेश जानु नदिने पर्यो।
दिदी तपाईँको बुहारीको नाम पनि हामीलाई खुलाउन मिल्छ?
बुहारीको नाम दिपा के अरे लामगादेको छोरी हो, रसाइलीको जान हो।
हजुर। उनको माइत चाहिँ कहाँ हो तपाईँको बुहारीको चाहिँ?
उसको माइत पहिला घैला डुबा पुलको यसो उँभोपट्टि थियो, आराम दोकान गर्थे बाउ। अहिले सुरुङ्गा बसेको थियो, माइलो दाजु अर्कै बुढी लिएर हिँडेको छ, साइलो दाजु मरेको छ, कान्छो दाजु कहाँ छ हामीलाई थाहा छैन, जेठो दाजु चाहिँ माउरमाडीमा बसेको छन्।
त्यसरी नाठो ल्याएर यो घरमा खेलाउँथे, कति वर्ष भएको थियो दिदी नाठो खेलाउन थालेको?
हेर्नु, यो घरमा नाटो खेलाउन थालेको हामीलाई अगाडि थाहा थिएन, 1 वर्ष भएको थियो थाहा भएको चाहिँ खेलाइ।
एक वर्षसम्म नाठो खेलाए। ती नाठो चाहिँ के जातका हुन् दिदी, के बुझ्नुहुन्छ
त्यो नाटो मुकेश गजिमर रहेछ, त्यसको स्वास्नी हिँडेको रहेछ, छोरा छोरी रहेछन्, त्यसको छोरो पनि यहाँ आएर चाहिँ के अरे मम्मी भन्थ्यो अरे मेरो बुहारीलाई, यहाँ आएर।
यहाँ आएर?
अनि जुन दिन मेरो भदैहरूले भेटे नि त, त्यो मनोजले भदैले भेटे, त्यो दिन पनि अब प्रमाण पक्रिन्छु भनेर मेरो कान्छो भाइको छोरो सँगसँगै 12 बजी राति लिएर पठाएको रहेछ।
हजुर
हेर्नुहोस्, अहिले भाइ भन्दैछ।
हजुर। त्यस पश्चात के के भयो दिदी यो झुन्डिएर मर्नुको?
त्यो पछाडि हामीलाई केही थाहा थिएन। हेर्नुहोस्, मेरो भाइ
झुन्डेर मर्नुको मुख्य कारण चाहिँ के जस्तो लाग्छ दिदी? त्यही नाठोसँग लाग्यो, अनि नाठोसँग लागेपछि
मुख्य कारण नासोसँग लाग्यो, दुनियाँ ऋण डुबाई, अब दुनियाँ किस्ताको मान्छेलाई डुबाई होइन, अब दुनियाँहरूको ऋण छ। अब हामीले पनि भनेको थियौँ यसो होइन यसो गर, हामी यसो गर्छौँ, हामी सहयोग गर्छौँ भनेको थियो होइन।
गाउँैभरि जति गाउँैभरि छ ऋण।
हाम्रो कुरो बुझिन।
हिँड्नुभन्दा अघिल्लो दिन मसँग 30,000 रुपियाँ लिएर आएको, पैसा बोकेर आउनु।
यहाँदेखि लिएर उर्लारीसम्म यसले ऋण काटेको रहेछ अहिले बुद्ध चाहिँ। अनि अब त्यो ऋण दिने मान्छेले चाहिँ अगाडि हामीलाई भनेनन्, अनि पछाडि हामीले थाहा पाउँदा के हामी तिर्छौँ भन्नुहोस् त। मैले सिधै भन्ने, जसलाई देख्यो त्यसलाई जान, त्यही भने मैले। अनि त्यसो भन्दाखेरि अहिले बुझ्दाखेरि चाहिँ अब 35 लाखभन्दा उँभो करस ऋण चाहिँ उँधो होइन।
ऋण। घरमा कतिको बस्थ्यो नि, घर चाहिँ कति समय छोड्थ्यो त्यो के थाहा पाउनुहुन्छ?
मेरो छोरो नाति, मेरो नातिनी 15 वर्षको भई, अस्ति मङ्सिरदेखि 15 लागे, माघ 4 गते मेरो नाति जन्मियो। मैले बुहारी आऊ है म एक्लै छु यसो घरमा हुन्छ नि दिदी, यहाँबाट नाति के अरे उहाँ नारायणमा हिँडेको भनेर त्यो आइमा फरार भएको। घरमा एक दिन बस्यो भने त्यो आइमा 10 दिन बाहिर हराउने। त्यो आइ अब त्यो अहिले भदैले भन्दैछ के अरे उहाँ जान्थ्यौँ रेस्टुरेन्टमा कता जान्थ्यौँ अनि हामीलाई के के खानिदिन्थे।
कहाँ बस्थ्यो होला त्यो 10 दिन चाहिँ कता बस्थ्यो होला आमा?
अब त्यही हो, अब एकछिनमा त्यसले पनि कुरो बदलिन्छ, एकछिनमा राम्रो कुरो बोल्छ, त्यो हामीलाई थाहा छैन होइन। अनि कहाँ कहाँ गयो भन्दा श्री अन्त पनि गयो। अब श्री अन्त जाँदा मेरो घर कालीजोडा भयो, हेर्नुहोस् चारली कालीजोडा। अनि तेरो बुहारी त मैले त उहाँको भेटाएको थिएँ पनि भन्छन् चिन्ने मान्छेले। अनि होइन होला हौ भन्थे, होइन नि
कस्ती स्वभावकी थिइन् तपाईँको ती बुहारी चाहिँ जो नाठो खेलाएर घरमा बसिन्?
बुहारी पहिला त ठिकै थिए, अहिले 2 वर्ष भयो त बुहारीको स्वभावै अर्को थियो, एकदम ढाँट्ने, एकदम झुट बोल्ने त्यो खालको थियो।
कस्तो लुवाइखै हुन्छ नि, कसो गरेर हिँड्थे?
लुवाइ खाए त दिनमा 4 पल्ट चाहिँ त्यसले फेसन सो गर्थे, दिनमा 4 पल्ट त्यो हामी सो गर्ने हो। मेरो आफ्नो आफन्तले होइन, यो हामी त यतिपल्ट सो गर्छ त के हो भन्थे। भन्दाखेरि मैले अब त्यस्तै हो भने छोडिदियो। मेरो कान्छी छोरी त्यो मेरो कान्छी छोरी कार्तिक 14 गतेको हो, त्यो हामी पनि कार्तिकै हो, तर कति गतेको त्यो मलाई थाहा छैन होइन। माग्न जाने मै हुँ, मैले बिहे गरिदिएको मेरो कान्छा भाइलाई, नानी यस्तो यस्तो छन् बाबुआमा स्याहार गर्न सक्छ भन्दा गर्छु भनेर चाहिँ बिहे गरेको। मेरो एउटै छोरो छ अहिले, एउटा छोरो 12 वर्षको भएको छ मेरो भदैको।
बच्चा बच्ची कति छ दिदी अहिले? 12 वर्षको छ।
हजुर,
ती 12 वर्षको काखा छोरालाई पनि लिएर नाठोसँग घुम्न जान्थिन्
घुम्न जाने, नाठोसँग घुम्न जाने अहिले भन्दैछ। त्यही भाइले हिजो भन्दा थाहा पाएँ अहिले, मुकेश गजिमेर हो त्यसको नाम। मलाई त्यो जुन दिन यहाँ दाजुहरूले चेपेका दिन पनि के अरे मलाई लिएर गएको 12 बजी राति म गएको हो भनेर मेरो भदैले भन्दैछ, सानो नानीले।
सानो नानीले।
अनि
दिदी, अनि त्यसरी नाठो खेलाउँदाखेरि तपाईँहरूले चाहिँ कति समय पश्चात थाहा पाउनुभयो यसरी नाठो खेलाउँछ भनेर?
हामीले थाहा पाइयो, थाहा पाएर भाइलाई भन्दा भाइले हाम्रो कुरै नखाने।
विदेशमा बस्ने भाइले।
विदेशमा बस्ने भाइले।
विदेशमा चाहिँ कति समयसम्म बस्नुभएको थियो तपाईँको भाइ?
अब विदेशमा मेरो भाइ बसेको भनेको 15 वर्ष भयो ठ्याक्कै।
कुन देश बस्नुभएको थियो दिदी?
अहिले पहिला मलेसिया पठाउने मै हो, त्यहाँबाट कतार गयो अर्कैसँग, त्यही 18 लाख ऋण छ भन्ने आइमाईले पठाएको रहेछ होइन।
हजुर।
त्यहाँबाट फेरि पछाडि त्यो विदेश जाँदाखेरि दिदी पैसा छैन, मैले पैसा मागेको ठाउँमा नदिने परे, म जान्न भन्दा बेलुका 10 बजी मलाई फोन गर्दा मैले मेरो बुढो छोरो फकाएर रातारात गरेर भोलिपल्ट पैसा काटेर पठाउने मै हुँ। अनि दिदी सुँगुरको मासु पकाइराख है म आउँछु भनेर अब त्यतिखेर सकिनँ मैले त, म त पैसा खोज्न कुद्नु पर्थ्यो, सकिनँ। अनि मेरो छोरा 50,000 क्यास भाइलाई, अनि 1,000 नानी तल भाटामा भात खाने पुग्छ, लु यही लिएर जाए भनेर मैले पठाएको हुँ भाइलाई। मेरो भाइ कान्छो भाइ हो, उसको दिदी कान्छी हुँ, जेठी दिदी यहीँ हुनुहुन्छ, कता हुनुहुन्छ कोनि, कान्छी दिदी हुँ। तर त्यतिखेर अनि त्यो बुहारीले त्यतिखेर मलाई के भन्यो भने, अनि नानी पैसा पठाउँदा त के गर्छस्, अब साउरिन छ के गर्छस् भन्दा दिदी तिम्रो नाममा पठाउँछु। त्यो बुहारीले पनि अब दिदी म सुध्रिन्छु, अब म यस्तो गर्दिनँ, म बिग्रिन्न, अब तपाईँको नाममा पैसा आउँछ, ठाउँ ठाउँमा आएर ऋण तिर्दिनु, ठिकै छ त, त्यसो गरेर सुध्रेर गरी खान्छ भने त गरी खाउन भनेर मै हुँ भन्ने मान्छे। अहिले मेरो श्रीमानले पनि मलाई के भन्नु, थपक्क घरमा जा, तैँले यस्तो मिडियामा बोलेर यस्तो हुँदैन, तर मलाई चित्त नबुझेको त मैले बोल्नु पऱ्यो नि त, परेन भन्नुहोस् त।
पाउनुहुन्छ।
मेरो कान्छो हामी मेरो दिदी र म बनी गर्न, हाम्रो त कुनै सुखको मान्छे हुन्न, यहीँ समाज देख्ने बनी गर्न जान्थ्यौँ। ऊ पर डाँडामा देखेर दिदीहरू आयो मलाई पापाले यति भन्ने भाइ, मेरो ठुली छोरी र त्यो मेरो भाइ 2 वर्षको जेठा कान्छा हुन्। कहाँ जान्थे, जङ्गलमा जान्थे अनि भाइ र छोरो खोज्दै जाँदाखेरि रुखमा मेरो भाइ रुखमा बस्ने, मेरो छोरो फेदामा बस्ने, मेरो छोरो क्वाँ क्वाँ रुँदै गयो। कस्तो हुन्छ होला भन्नु त? हो त्यही भएको हो। मेरो भनाइ के छ भने त्यो केटो नि खोजी पाउँ, यहाँ आओस्, केटी पनि आओस्, तर हामी केटीलाई बुहारी भनेर स्वीकार्ने होला छैनौँ। अब
अहिले चाहिँ तपाईँको बुहारी कहाँ छन् अहिले दिदी?
अहिले सुन्दा चाहिँ अस्ति मनमनमा थियो अरे, अहिले भद्रपुर पुगेको छ अरे।
भद्रपुर हस्पिटल।
हजुर, त्यो के गर्छ हामीलाई थाहा छैन, तर हामी त्यसलाई स्वीकार्नेवाला पनि छैनौँ।
के गर्दैछिन् त त्यहाँ गएर?
अब हामीलाई चाहिँदैन, हाम्रो बधाई हामीसँग छ कि 12 वर्ष भएर पनि उसकै कानुन अधिकार लाग्छ भने त त्यो अर्कै कुरो हो होइन, त्यो हामी स्वीकार्दैनौँ। हाम्रो भनाइ हामीले जसरी गर्नुपर्छ गर्छौँ, तर त्यसलाई कारबाही गरी पाऊँ, त्यो केटालाई पनि कारबाही गरी पाऊँ, भएको साउरिन हामी जान्दैनौँ। मेरा भाइहरू त पीडित हुन्, के अरे छोराछोरी दुःखको अर्काको जन्मन गरेर पाल्दैछन्, तर त्यसको हामी साउरिन तिर्ने होला छैनौँ। मेरो बाउ 85 वर्षको बाउको क्रिया गर्ने बेलामा छोराको क्रिया गर्नु परेको छ बाउले, तर हामी त्यो गर्ने होला छैनौँ। अब सिधै कुरो मेरो भनाइ यही हो।
दिदी के भन्न चाहनुहुन्छ, यसरी विदेश जाने विदेशी नेपाली दाजुहरू हुनुहुन्छ, उहाँहरू श्रीमतीलाई घरमा राखेर चाहिँ जानुहुन्छ होइन?
म के भन्न चाहन्छु भने नेपाली दाजुभाइ सबै हुन्छन्, बुढी सबैलाई माया हुन्छ होइन, तर कहिले पनि माया गरेर बुढीको विश्वास गरेर कहिले पनि बुढीको विश्वासमा नफस्नु। आफू पनि ठिक छ, खर्च पठाउनुपर्छ छोराछोरीलाई, बुढीलाई चाहिँदो पठाउनु, ठिक्क पठाउनु, आफ्नो नाममा राख्नु, आफ्नो भविष्य नबिगार्नु, म त्यति नै भन्न चाहन्छु। मेरो बाउले पनि कान्छा छोराको चाहिँ यो भोग्नु पर्दा कस्तो हुन्छ भन्नुहोस् त? बाउले छोराले बाउको क्रिया गर्ने बेलामा बाउले पो गर्दै पर्नु परेको छ त अहिले त, त्यही हो।